हेल्पिङ ह्यान्ड ग्रुप अनि नगरपालिकाले आज कालेबुङ शहरमा थुप्रिएका मैलाहरुबाट कुहुने अनि नकुहुने मैलाहरु अलग छुट्याएर व्यवस्थित बनाउने कार्य गरेको छ। कालेबुङ नगरपालिकाले शहरवासीलाई बारम्बार कुहुने अनि नकुहुने मैला छुट्याएर सोझै नगरपालिकाको वाहन आएको समय हालिदिने अथवा अलग्गै छुट्याएर राखिदिने आग्रह गरे तापनि मानिसहरूले एकै साथमा मैला फ्याँक्न छोडेका छैनन्। सोही कारण आज हेल्पिङ ह्यान्ड ग्रुपले नगरपालिकासित मिलेर फ्याँकिएका मैला छुट्याएर व्यवस्थित बनाउने कार्य गरेको छ।
हामी चाहिँ एक्चुअली यो हेल्पिङ ह्यान्ड ग्रुप चाहिँ हामी देश विदेशमा भएको जो चाहिँ फेसबुक मार्फत जो जो मन मिल्ने साथीहरू छ उनीहरू मिलेर चाहिँ गरिब दुखीको सेवाको हेतुले फर्स्ट सुरु गरेको हो। अनि अहिले चाहिँ हामी यो सफाइ अभियानमा यो आज चाहिँ फर्स्ट टाइम हामी उत्रेका हौँ। अब हामीलाई लाग्छ कि अहिले है रोग कष्टहरू आइरहेको छ, जुन चाहिँ नानीहरूमा बेसी है भाइरल फिभरहरू छ, यस्तो रुगाखोकीहरू जुन चाहिँ यो पानी परिरहेको छ होइन, एकैचोटि घाम लाग्दाखेरि यो कुहिएको छ जुन चाहिँ गन्धहरू, यसले नै अब धेरै रोग कष्टहरू नानीहरूले सहनुपर्छ होइन। अब नानीहरू मात्रै होइन, ठुलो मान्छेहरू हामी पनि त बिमारी हुन्छ। यो हामीले पनि यहीँबाट लगेको खानापिना खान्छौँ हामी बस्तीमा बसे तापनि होइन, बजारको अहिले नकिनी हुँदैन। त्यही भनेर हामीले अब फर्स्ट स्टार्ट चाहिँ यहाँ बजारबाट गरेको हौँ। हामी चाहिँ यति भन्न चाहन्छौँ, अहिले त अब कोही पनि त्यस्तो अनएजुकेटेड त छैन, सबैजना एजुकेटेड छ है। अब हामीलाई घरमै थाहा हुन्छ कि यो कुहुने हो यो नकुहुने हो। त्यसरी नै अब कुहुने मैलालाई एउटा प्लास्टिकमा, नकुहुनेलाई अर्को प्लास्टिकमा ल्याएर एउटा ठिक ठाउँमा कहाँनिर चाहिँ नगरपालिकाले छोडिदिनु भनेको छ त्यहाँ ल्याएर छोडिदिनु सके त एकदम उत्तम हुन्थ्यो है। यसरी सहर गन्दगी हुन्थेन भन्ने जस्तो लाग्छ।
उक्त सफाई कार्यमा नगरपालिका अध्यक्ष रवि प्रधान अनि स्वास्थ्य निरीक्षक सञ्जय प्रधान पनि उपस्थित बनेर मैला छुट्याउने कार्यमा सहभागी बनेका थिए।
सेमिनार गऱ्यौँ, जनचेतनामूलक हामीले र्यालीहरू गऱ्यौँ, गाउँमा मिटिङ गऱ्यौँ, हात जोडेर कतिपल्ट भनिसक्यो, तर पनि हाम्रो मानिसहरू, हाम्रो जति पनि कालिम्पोङमा जति पनि वासीहरू छ उहाँहरूले खालि आफ्नो घरलाई मात्रै सफा राखेर चाहिँ आफ्नो सहर चाहिँ मैलामा पार्नुमा मात्रै व्यस्त भइरहेको छ, मलाई भान भएको छ। किनभने आज पनि हेर्नुहोस्, आज हाम्रो अस्ति इमोसन क्लबले गर्यो भनेदेखि मानव उत्थान समितिले पनि गरेकै थियो। मानव उत्थान समितिले लगाएको ब्यानरलाई च्यातेर फेरि त्यहाँ मैला फ्याँक्न थाल्यो। त्यसरी नै आज हेर्नुहुँदैछ तपाईँलाई हेल्पिङ ह्यान्ड भन्ने जुन चाहिँ एउटा एनजिओ छ, उहाँहरू सजग भएर हामी सर हामी केही काम गर्छौँ, कालिम्पोङको सफाइमा हामी पनि हात बढाउँछौँ भन्दाखेरि उहाँहरूले आज मिति तय गरेर आज हामीले यहाँनिर यसो गरिरहेको छौँ। आज यो के गरेको भन्दाखेरि एउटा सेग्रिगेसन, जो कुरा चाहिँ हामीले भनेको छु, अहमदाबाद गुजरातबाट पनि मान्छे आयो, अस्ति सेमिनार पनि भयो, उहाँहरूले पनि त्यत्रो भनिरहेको छ। हाम्रो कालिम्पोङबाट अस्ति भर्खरै पनि 3 टन मैला लिएर पनि जानुभएको छ। हामीलाई 7 टन मैला एक दिनमा दिनुहोस् या 2 दिनमा दिनुहोस्, महिना दिन हप्ता दिन दिनुहोस् भन्ने कुरा उहाँहरूले भनेको भनेकै छ। र हामीले पनि यो कुरालाई लिएर चाहिँ गार्बेज जुन चाहिँ छ मैला रोड साइडमा जस्तो देख्दैछ नाक थुनेर मात्रै हिँड्छ, तर नाक थुनेर हिँड्नु अगाडि हामीले यसलाई व्यवस्थित गर्नुपर्छ भनेर चाहिँ सोचेको छैन मान्छेले। र हामीले चिच्याउँदा कराउँदा अपिल गर्दा पनि भएको छैन। आज त्यसकै फलस्वरूप देख्नुहुन्छ जहीँ तहीँ जग्गा जग्गामा मैलाको ढेर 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 देखिरहेको छ। र यसरी एनजिओजहरू सक्रिय भएर आएर यसरी गर्दैछ। आज घरमा जुन प्रकारले हामीले भनेको छ सेग्रिगेसन स्पटबाटै सेग्रिगेसन गरिदिनुहोस्, हामी सिटी फुकेर गाउँमा तपाईँको घरको अगाडि आउँछ दैलो अगाडि, त्यहाँनिर मैला सङ्ग्रह गर्छु, सुक्खा मैला लान्छु अनि गिलो मैला मात्रै भ्याटमा राखिदिनुहोस्, त्यो पनि हामी उठाउनुमा हामीलाई सजिलो हुन्छ। किनभने सेग्रिगेटेड सुक्खा मैला जुन चाहिँ हामीले अहमदाबाद लाने गर्ने सोचेको छौँ, त्यो हामीलाई दिनको मैला हेऱ्यौँ भने पनि हामीले 80 to 70% मैला चाहिँ सुक्खा मैलाहरू हामीले भेट्छौँ। र त्यसलाई हामीले हटायो भनेदेखि कालिम्पोङमा मैला एकदमै कम्ती हुन्छ, जसलाई चाहिँ हामीले आउटसोर्समा जहाँ लिएर जाँदैछौँ, फ्युचरमा मिसिन लाउनु पनि हामीले सोचिराखिरहेको छौँ। त्यसको लागि पनि हामीले लगातार प्रयास गरिरहेको छौँ। त्यसमा हामी हुबहु हामी त्यसमा सक्सेस भएर जाने पनि हामीले सोच राखेको छौँ। तर जबसम्म सेग्रिगेसन हुँदैन तबसम्म यो हुने कुनै प्रकारको छाँट पनि देखिँदैन। आज हेर्नुहोस्, सेग्रिगेसन गरेको र हाम्रो अपिललाई सुनेको भएदेखि यी यति मैलाबाट निकाल्दाखेरि हेर्नुहोस्, यिनीहरू देखिरहनु भएको छ डङ्गुर। अहिले भर्खर हामीलाई 5-10 मिनट मात्रै भयो होला, यतिमा सेग्रिगेटेड वेस्ट हामीले कति निकालिसक्यौँ। र त्यसले गर्दाखेरि मेरो फेरि पनि यहाँबाट हात जोडेर अपिल गर्छु, सम्पूर्ण कालिम्पोङ नगरवासीले चाहिँ नगरपालिकालाई पनि सहायता गरिदिनुहोस्। हाम्रो कालिम्पोङलाई हरियाली र सुन्दर बनाउनुमा तपाईँहरू सम्पूर्णको पनि सहायता चाहिन्छ। नगरपालिका एक्लैले चाहिँ एउटा एडमिनिस्ट्रेसनले यो सम्भव छैन र तपाईँहरूलाई घरिघरि पनि हामी नगरपालिका बोर्डको तर्फबाट भनेको छौँ, सेग्रिगेट गरेर ड्राई वेस्ट चाहिँ कृपया स्पटबाट दिनुहोस्, जहाँ हाम्रो गाडीहरू हप्तामा तपाईँको गाउँ घरमा गाउँमा सिटी फुकेर आउँछ, त्यति बेला तपाईँहरूले सम्पूर्णले सुक्खा मैला दिनुभयो भनेदेखि कालिम्पोङको यो सुन्दरीकरणमा।